कपिलवस्तु नगरपालिका वडा नम्बर 1 समयमाई मन्दिर छेउमा निर्माणाधीन नेकपा एमाले कपिलवस्तुको भवनको 2.5 लाख बढीको निर्माण सामग्री चोरी भएको छ। कोही नभएका मौका छोपी चोरहरूले मंगलबार राति छड, ग्राइन्डर मेसिन, ब्याट्री, तार लगायतका निर्माण सामग्री चोरेर लगेको निर्माण कम्पनी सनैया कन्स्ट्रक्सनका साझेदार अभिषेक पाण्डेले जानकारी दिनुभयो। 16 एमए देखि 20 एमए को छड, ग्राइन्डर मेसिन, तार लगायतका गरी बढी 2.5 लाख बढीको सामग्री चोरी भएको उहाँले बताउनुभयो। 62 लाख बढीमा ठेक्कामा लिएको सो भवन निर्माण कार्य जारी रहेको छ। घर बिदामा लेबर र मिस्त्री गएको बेला कोही नभएको मौका छोपी चोरहरूले निर्माण सामग्री चोरेर लगेको उहाँले बताउनुभयो। झन्डै 40% कम लागतमा प्रतिस्पर्धाका आधारमा भवन निर्माणको काम पाएको र त्यसमा पनि निर्माण सामग्री चोरी हुँदा आफूहरू समस्यामा परेको उहाँले बताउनुभयो। यसअघि 10 दिन अघि त्यहाँ चोरी भएको र चोर र सामग्रीहरू फेला पारी एक पटकका लागि चेतावनी दिएर आफूहरूले छाडेको उहाँले बताउनुभयो। एमाले जिल्ला अध्यक्ष बाबुराम खनालले आफूलाई समेत निर्माण कम्पनीले 2.5 लाख बढीको निर्माण सामग्री भएको मौलिक जानकारी गराएको बताउनुभयो। उहाँले रेखदेखका लागि निर्माण कम्पनीलाई मान्छे राख्न भने पनि आनाकानी गरेकाले चोरहरूको मनोबल बढेको उहाँले बताउनुभयो। उता प्रहरी उपरीक्षक मोहनमणि अधिकारीले भन्नुभयो, एमाले पार्टी कार्यालयमा भवन निर्माण सामग्री चोरी भएको विषयमा जानकारी नभएको बताउनुभयो। उहाँले यसबारे बुझ्ने बताउनुभयो। यसअघि 3 महिना अघि सिद्धार्थ टोल, घिमिरे र क्याम्पस टोलमा भएको लाखौं रुपैयाँको सुन र नगद चोरी घटनाको चोरहरू समेत प्रहरीले पक्राउ गर्न सकेको छैन।